दिन प्रतिदिन पृथ्वीको तापक्रम बढ्दै गइरहेको छ। यसरी पृथ्वीको तापक्रम बढ्नुको मतलब पृथ्वीको वातावरण मानवका लागि अब खतरनाक बन्दैछ। यो निश्चय नै हो कि तापमान बढेसँगै अब छिट्टै हाम्रा हिमालहरूमा रहेका ग्लेसियरहरू बिस्तारै पग्लिँदै जानेछन्। सोच्नुहोस् त, यदि ती सबै ग्लेसियर पग्लियो भने पृथ्वीको स्वरूप कस्तो हुन्छ होला? मानिस र पशुपन्छीको स्थिति के हुन्छ होला? दर्शकवृन्द, आउनुहोस् आजको हाम्रो यस श्रृङ्खलामा पृथ्वीको तापक्रम बढेसँगै यसले पार्ने असरको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2019 को रिपोर्टले के बताउँछ भने विगत 40 वर्षमा 2 गुणा तीव्र गतिमा हिउँ पग्लिरहेको छ अनि यही गतिमा 2000 किलोमिटरको क्षेत्र ढाकेर रहेका लगभग 650 ग्लेसियर पग्लिसकेका छन्। अनुसन्धानकर्ताहरूका अनुसार यही गतिमा यदि हिउँ पग्लियो भने आगामी केही वर्षमा हिमालयले आफ्ना पुरै ग्लेसियर गुमाउनेछन्। अहिले पनि बाँकी ग्लेसियरहरू 2 गुणाको गतिमा नष्ट हुने क्रममा अघि बढिरहेका छन्। ग्लेसियर अर्थात् हिउँको नदी, जहाँ हिउँको थुप्रो रहेको हुन्छ, जो बिस्तारै सर्दछ, जुन हामी उत्तरी र दक्षिणी ध्रुवमा तथा हिमालय पर्वतहरूमा देख्ने गर्दछौँ। हामीलाई यही हिउँका पहाडबाट फ्रेस वाटर अर्थात् पिउने पानी प्राप्त हुने गर्दछ। तर मानिस अनि पशुपन्छीका लागि आवश्यक पर्ने यही फ्रेस वाटर जुन अधिकांश ग्लेसियरबाट प्राप्त हुन्छ, यदि यी सबै ग्लेसियर एकसाथ पग्लिए भने के होला? यसको जवाफ निकै भयानक हुनेछ। मानिसका लागि जल र जमिन दुवै आवश्यक छ, त्यो पनि सन्तुलित रूपमा। तर पृथ्वीको तापक्रम बढ्दै जाँदा त्यसको असरले जब ग्लेसियरहरू पग्लिन पुग्छ तब त्यसले वितण्डा मचाउनेछ। चारैतिर ठूलो ध्वंस हुनेछ। डाइनोसर जस्तै मानिसको पनि अस्तित्व खतरामा पर्नेछ। पृथ्वीमा लासहरूको थुप्रो बाहेक केही देखिने छैन। तर के यथार्थमै यस्तो हुन सक्ला त? अनि के हामीले भविष्यमा यस्तो विध्वंसको सामना गर्नुपर्नेछ? यो प्रश्नको उत्तर खोज्नुभन्दा पहिला हामीले यो बुझ्नु जरुरी छ कि पृथ्वीमा रहेका हरेक वस्तु र अवस्था अहिले सन्तुलनमा छन्। तर हामीले मात्र मानव जातिको फाइदाका लागि प्रकृतिको दोहनसँगै हाम्रो उन्नतिको लागि गरिने विकासका क्रियाकलापहरूले हामीले प्रकृतिको सन्तुलन बिगार्ने कामहरू गरिरहेका छौँ। अहिले हामीले आफ्नो फाइदाका लागि मानव जातिले पृथ्वीमा यति धेरै कार्बन डाइअक्साइड उत्पादन गरेका छौँ कि त्यसले प्रत्यक्ष रूपमा ग्लोबल वार्मिङमा बल पुगेको छ। मानिस जुन हाँगामा बसेको छ त्यसैलाई उसले काटिरहेको छ। विकासको नाममा हामी आफू त खतरामा पर्दैछौँ नै, तर हामीले अन्य जीवहरूको पनि जीवन समाप्त पार्दैछौँ। तथ्याङ्कले बताए अनुसार 75 देखि 80% ग्लेसियर पग्लिएर यसअघि नै नदी र झरनाको रूप धारण गरिसकेका छन्। केवल 8% ग्लेसियर पहिलाकै रूपमा आज जिउँदा छन्। अहिले ती ग्लेसियरको पनि पग्लिने क्रम सुरु भइसकेको छ। अवस्था कहाँसम्म पुगिसकेको छ भने आधाभन्दा धेरै जलजीव समयभन्दा अगाडि नै पृथ्वीबाट विदा भइसकेका छन्। ग्लेसियर पग्लिँदाको अवस्था त्यस्तै हुनेछ जस्तो तपाईको पानीले भरिएको गिलासमा आइसको टुक्रा पग्लिनाले हुने गर्दछ। यदि तपाईले नोटिस गर्नुभएको छ भने आइस क्युब पग्लिनाले गिलासमा रहेको पानीको मात्रामा वृद्धि हुने छैन। यसको कारण हो हिउँमा हावाको मात्रा हुने गर्दछ जुन यो पग्लिनाले वायुमण्डलमा जान्छ। यी पग्लिँदै गरेका हिउँका टुक्राले आफ्नो भार बराबर पानीको मात्रालाई डिस्प्लेस अर्थात् विस्थापित गर्दछ। त्यसैले भाँडामा पानीको मात्रा सामान्य रहने गर्दछ। यो त भयो सामान्य पानीका साथ हुने अवस्था। तर जब नुनिलो पानीमा 1 इन्च आइस घुल्यो भने पानीको मात्रा 0.03% वृद्धि हुनेछ। यस्तो यस कारण हुन्छ, ताजा पानीले नुनिलो पानीलाई बढाउने काम गर्दछ। जे होस्, पानीको मात्रामा हुने यो वृद्धि सानो स्तरमा तपाईलाई धेरै कम लाग्न सक्छ, तर यो नियमलाई समुद्रमा लागू गरियो भने यो मात्रा धेरै नै हुने गर्दछ। सरल भाषामा बुझ्ने हो भने पृथ्वीको 5.8 लाख वर्ग किलोमिटर भाग हिउँले ढाकेको छ। यदि यो सम्पूर्ण हिउँ पग्लिने हो भने महासागरमा पानीको स्तरमा 230 फिट वृद्धि हुनेछ। यसपछि पानीमा हुने वृद्धिले अरूलाई त छोडिदिउँ, भारतकै कोस्टल एरियालाई डुबाउनका लागि पर्याप्त हुनेछ। हिउँ पग्लिएपछि आधा स्ट्याचु अफ युनिटी जलमग्न हुन सक्छ। लन्डन सहरको टावर ब्रिज डुबानमा पर्नेछ। स्ट्याचु अफ लिबर्टीको पनि निशाना भेटिने छैन। यो विनाशमा सबै ऐतिहासिक धरोहर समुद्र मुनि पुगिसकेका हुनेछन्। भारतका आधाभन्दा धेरै सहरले जल समाधि लिनेछन्। अस्ट्रेलियाका सबै कोस्टल क्षेत्र र 80% जनसङ्ख्याले ज्यान गुमाउनेछन्। भारतमा मर्नेहरूको आँकडा अन्य देशको भन्दा धेरै हुनेछ।
ग्लेसियर पग्लिनाले केवल धरतीका धेरैजसो भाग जलमग्न हुने छैनन्, बरु यसबाट हुने नोक्सान र विध्वंसले मानिसको अस्तित्वमाथि नै खतरा हुन सक्छ। आधा जनसङ्ख्या त समुद्रमा बढेको पानीका कारण समाप्त हुन सक्छ। तर पर्खनुहोस्, हामी नेपालीहरूका लागि भने खुसीको खबर यही हो कि विश्व दुनियाँ समुद्रमा डुबिरहँदा हामी भने जोगिनेछौँ। हामी नेपालीहरू अवश्य त्यो प्रलयबाट जोगिनेछौँ, तर हाम्रो पनि उही हाल हो। अब हामीले पनि विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। ग्लेसियर पग्लिनाले बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिको सामना गर्नुपर्नेछ। हाम्रा हिमालहरूमा हिउँ नभएपछि अब हाम्रो धेरैजसो जनसङ्ख्या त पानीको प्यासले नै मर्नेछ। यति मात्र होइन, पानी बिना खेती किसानी नै सम्भव हुँदैन, अझ हामी त भोकभोकै मर्नेछौँ। तर नेपालसँग हिमाल पहाड र तराई भएको हुँदा सायद धेरै मानिसहरू बाँच्न सक्नेछन्। विशेषज्ञहरूको आधारलाई मान्ने हो भने यता अफ्रिका यो विपत्तिबाट सुरक्षित रहन सक्दछ, तर हिउँ पग्लिएपछिको तातो हावाले त्यहाँ बस्ने मानिसलाई पोलेर अर्थात् बढ्दो गर्मीले उनीहरूको जीवन झनै कठिन हुन सक्छ। ग्लेसियर पग्लिएपछि पानीका कारण मानिसको सम्पूर्ण अस्तित्व समाप्त त हुने छैन, तर यसले अहिलेको मानव सभ्यतालाई भने नष्ट गर्नेछ। त्यस विपत्तिबाट जो बाँच्नेछन् उनीहरूले अब अर्को सभ्यताको सुरुवात गर्नेछन्। यसको लागि हजारौं वर्षको समय लाग्नेछ। वैज्ञानिकको भनाइ अनुसार ग्लेसियर पग्लिएपछि पृथ्वीको भौगोलिक अवस्था पुरै तरिकाले बदलिनेछ। भौगोलिक अवस्था बदलिन साथ समुद्रको धार पनि बदलिनेछ, जसबाट पानीमा रहने जीवहरूको जीवन पनि समाप्त हुन पुग्नेछ। व्हेल, सार्क, पेन्गुइन, पोलर जस्ता ध्रुवीय क्षेत्रका सम्पूर्ण जीवहरूका सबै प्रजाति समाप्त हुनेछन्। जुन प्रजाति बाँच्नेछन् त्यसले पनि आफूलाई नयाँ वातावरणमा अभ्यस्त बनाउन चाँडोभन्दा चाँडो प्रयास गर्नुपर्ने हुन्छ, नत्र तिनीहरूको मृत्यु निश्चित छ। समुद्री धार बदलिनाले मरुभूमि लगायतका क्षेत्रमा दिनरात वर्षात भएर त्यहाँको अवस्था पुरै तरिकाले बदलिनेछ। हाम्रो गल्तीको सजाय सम्पूर्ण जीव र पुरै वातावरणले भोग्नुपर्ने हुन्छ। जनावरका धेरै प्रजाति फेरि कहिल्यै हुर्कने छैनन्। मानिसले आफ्ना लागि खेती गर्ने छैन अनि खाद्यान्नको अभाव ठूलो समस्या हुन पुग्नेछ। ग्लेसियर पग्लिनाले सूर्यको तापमानले धेरै पानी तान्नेछ, त्यसबाट धेरै वर्षात हुनेछ अनि पानी बढेर बाँकी रहेको जमिन पनि जलमग्न हुनेछ। महासागरको तटीय क्षेत्रमा प्रत्येक दिन आँधी र सुनामीले उत्पात मचाउनेछ। सानो भूकम्पले पनि तटीय क्षेत्रमा ठूलो नोक्सान पुर्याउनेछ। यदि मानिस पानीमा डुबेर मरेन भने पनि भौगोलिक परिवर्तनले अवश्य मर्नेछ। आजको हाम्रो सानो गल्तीले भविष्यमा ठूलो विनाश निम्त्याउनेछ। सोच्नुहोस् त, भविष्यमा हाम्रो चारैतिर पानी नै पानी भयो, तर यसको एक थोपा पनि पिउनका लागि योग्य भएन भने मानिसको अवस्था कस्तो हुन्छ होला? ग्लोबल वार्मिङ एउटा ठूलो समस्या हो र यो एकदमै सत्य हो। यसलाई फगत कल्पना मात्रै हो भन्न सकिँदैन। जङ्गलको फडानीदेखि लिएर कोल माइनिङ अनि बढ्दो उद्योगका कारण अहिले ग्लोबल वार्मिङ हाम्रो मुख्य चुनौती भएको छ। अहिले वातावरणको तापमान गर्मीमा 50 डिग्री सेल्सियस नजिक पुग्दा पनि मानिसलाई केही असर परिरहेको छैन, किनकि ऊ एसीको हावा खाइरहेको छ। तर हामीले यो बिर्सिरहेका छौँ, एसीमा उपयोग हुने सीएफसी ग्यास ओजोन तह नष्ट पार्ने एउटा ठूलो कारण हो। त्यसैले मानिसले तत्कालै यस्ता गतिविधिमा अङ्कुश लगाउनु आवश्यक छ ताकि ग्लेसियरको अस्तित्व बचाउन सकियोस्। याद राख्नुहोस्, यो गल्ती सुधार्नका लागि हामीलाई दोस्रो कुनै मौका प्राप्त हुने छैन। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।